हामीहरूले कार्यक्रमलाई भरसक संक्षिप्त बनाउने प्रयास गरेका छौँ। 7 जनाको समिति रहेर हामीले निर्वाचन समितिको निर्माण गरेका थियौँ र यसपालि बेल्जियमले एउटा नयाँ इतिहास निर्माण गर्ने क्रममा यहाँहरू सबैको सदा सहायताले हामीले नयाँ इतिहास निर्माण गर्न सफल भयौँ। म क्रमशः फेरि यो आसन ग्रहणलाई जोड्न चाहन्छु। पर्वत समाज बेल्जियमका अध्यक्ष झलक केसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस समारोहमा स्वागत मन्तव्य राखिदिनु हुन निर्वाचन समितिका सदस्य मित्र याम निरौलाज्यूलाई म मञ्चमा बोलाउँछु। स्वागत मन्तव्य।
धन्यवाद। एनआरएन बेल्जियमका प्रवक्ता एवं निर्वाचन समितिका सदस्य सचिव दिपेन्द्र केसीज्यू, आजको यस कार्यक्रमको पहिलो सेसन अन्तर्गत औपचारिक घोषणा सभा तथा प्रमाण वितरण समारोहका अध्यक्ष तथा निर्वाचन समितिका संयोजकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र डाइसमा बस्नुभएका एनआरएनका आदरणीय अग्रज साथीहरू र सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू, सर्वप्रथम त म यहाँहरूलाई आजको यस कार्यक्रमको पहिलो सत्र हामी एउटा औपचारिक घोषणा सभामा जाँदैछौँ, त्यसमा निर्वाचन समितिको सदस्यको हैसियतले यहाँहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र अघि नै उद्घोषक मित्रले भनिसक्नु भएको छ,